आज बिहानै उठेर धानको ब्याट राख्नका लागि खेततिर लागे। बिहानको चिसो हावा, चराचुरुङ्गीको आवाज अनि गाउँघरको शान्त वातावरणले मन नै आनन्दित बनाइरहेको थियो। त्यो सहरको भिडभाडभन्दा टाढा गाउँको यो बिहानमा छुट्टै मिठास हुन्छ। यही मिठास र मेहनत मिसिएको हाम्रो गाउँघरको जीवन हो धानको ब्याट राख्नु। धानको ब्याट राख्नु भनेको सामान्य काम जस्तो देखिए पनि यसभित्र धेरै मेहनत र समय लुकेको हुन्छ। सबैभन्दा पहिले ब्याट राख्ने ठाउँ मिलाएर हेर्नु पर्यो। कहाँ राम्रो हुन्छ, कहाँ पानी अडिन्छ, कहाँ माटो राम्रो छ भन्ने कुरा बुझेर ठाउँ फिक्स गरियो। त्यसपछि त्यहाँ उम्रेका झारपातहरू उखेल्दै खेत सफा गर्ने काम सुरु गरियो। झार उखेल्दा हातभरि माटो लागिरहेको थियो, पसिना पनि आइरहेको थियो, तर मनमा छुट्टै सन्तुष्टि थियो, किनकि किसानको मेहनत कहिल्यै खाली जाँदैन भन्ने विश्वास हुन्छ। खेत सफा गरेपछि त्यसलाई राम्रोसँग खनियो। माटो नरम बनाउँदै गर्दा खेत झन राम्रो देखिन थालेको थियो। त्यसपछि पानी लगाउने काम गरियो। पानीसँग मिसिएको माटोको सुगन्धले झन गाउँघरको वास्तविक अनुभूति दिलाइरहेको थियो। हिलोमा काम गर्दा शरीर थाक्छ, तर मन कहिल्यै थाक्दैन, किनकि यही माटोले हाम्रो भविष्य बनाउँछ। यही खेतबाट उत्पादन भएको अन्नले धेरैको घरमा खुसी ल्याउँछ। बिस्तारै काम गर्दै जाँदा ब्याट राख्ने ठाउँ पनि तयार भयो। सानो बिउबाट सुरु हुने यो यात्रा केही महिनापछि हरियो खेतमा परिणत हुन्छ। अहिलेको यो मेहनत भोलिको सुनौलो धानका बालासँग जोडिएको हुन्छ। गाउँघरको जीवनमा दुःख पनि छ, सङ्घर्ष पनि छ, तर त्यसमा एउटा छुट्टै आनन्द पनि छ। बिहानदेखि बेलुकासम्म खेतमा पसिना बगाउँदा शरीर थाक्ला, तर आफ्नो मेहनतले केही गरिरहेको अनुभूति नै सबैभन्दा ठुलो खुसी हो। आजको यो भिडियोमा मैले धानको ब्याट राख्नका लागि गरिएको मेहनतका केही झलकहरू कैद गरेको छु। हाम्रो गाउँघरको वास्तविक जीवन, किसानको सङ्घर्ष अनि माटोसँग जोडिएको भावना यही भिडियोभित्र देख्न सक्नुहुनेछ। आशा छ आजको यो मेहनतले केही महिनापछि खेतभरि हरियाली ल्याउनेछ अनि त्यो हरियालीसँगै हाम्रो अनुहारमा खुसी पनि ल्याउनेछ। धन्यवाद।